आज यस राष्ट्रिय वन क्षेत्रमा चाहिँ रेड कार्यान्वयन केन्द्र बबरमहलको सहयोगमा चाहिँ नेपाल वन पैदावार व्यवसायी महासङ्घ चितवनको सहकार्यमा डिभिजन वन कार्यालयले 9 दिने ट्री हार्भेस्टिङ सम्बन्धी तालिम आयोजना गरेको छ। आज सातौँ दिनमा प्रवेश छ, जुन चाहिँ हामी फिल्डमै आएर चाहिँ पावर चेनस मेसिनबाट चाहिँ ट्री हार्भेस्टिङ कसरी गर्ने भन्ने प्र्याक्टिकल्ली देखाउनको लागि चाहिँ प्रशिक्षण गर्नको लागि चाहिँ प्रशिक्षकज्यूहरू सहित चाहिँ हामी यस प्लटमा उपस्थित छौँ। अहिले आजको सातौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ जुन रेड कार्यान्वयन केन्द्र बबरमहलको सहयोगमा चाहिँ हाम्रो वन पैदावारमा आधारित दक्ष जनशक्ति उत्पादनको लागि चाहिँ यसरी 9 दिने ट्रेनिङ सञ्चालन भइरहेको अवस्थामा यस 9 दिने तालिम चाहिँ सम्पन्न भएपछि चाहिँ हामी 15 दिन चाहिँ वन व्यवसायी महासङ्घसँग समन्वयन गरेर चाहिँ 15 दिनको लागि चाहिँ हामी प्रशिक्षणको लागि थप प्रशिक्षणको लागि चाहिँ पठाउँछौँ। जुन यस तालिमको क्रममा चाहिँ सुरुमा हामी सहभागीहरू 15 जना सहभागीहरू उपस्थित हुँदाखेरि सहभागीहरू चाहिँ मेसिन भन्ने बित्तिकै अलिकति कसरी चलाउने भनेर आत्तिनु भएको थियो। तर आज सातौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ उहाँहरू सहज तरिकाले एउटा रुख काट्न, ढाल्न र गोलाइलाई चाहिँ उपयुक्त तरिकाले सेक्सनिङ गरेर गिन्डा पार्नको लागि सक्षम भएको र त्यत्तिकै उत्साहित भएको महसुस गरेको छु मैले। यस तालिमबाट चाहिँ हामीले दक्ष जनशक्ति उत्पादन गरेर चाहिँ नेपालमै रोजगारी गर्ने र यस किसिमको तालिम चाहिँ सम्भवतः डिभिजन वन कार्यालय चितवनमा मात्र नभएर नेपालमै रेड कार्यान्वयन केन्द्रले चाहिँ पहिलोचोटि आयोजना गरेको जस्तो लाग्छ मलाई, मेरो आफ्नो अनुभवमा चाहिँ। यसरी सहभागीहरू उत्साहित भइरहँदाखेरि चाहिँ वन पैदावारमा आधारित दक्ष जनशक्ति वन पैदावार मेसिनसँग सम्बन्धित कसरी वेस्टेज कम गर्न सकिन्छ, पावर चेन्ज कसरी चलाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले सक्षम जनशक्ति उत्पादन गर्न सकियो भने स्वदेशमै रोजगारीको अवसर र नेपालमा बढ्दो वन पैदावार उत्पादनसँगै स्वदेशमै दक्ष जनशक्ति जुन व्यवसायीहरूले खोजिरहनु भइरहेछ यहीँ उत्पादन हुने आशा गरेको छौँ। अहिले चाहिँ हाम्रो चितवन र तनहुँको गरेर 9 दिनको लागि चाहिँ 15 जना चाहिँ सहभागीहरू छ। यस्तै कार्यक्रम आगामी दिनहरूमा पनि हामीलाई रेड कार्यान्वयन केन्द्रबाट चाहिँ सहयोग आउनेछ र यस्तै वन पैदावारमा आधारित जनशक्तिहरू उत्पादन गर्नमा योगदान दिनुहुनेछ।
मेरो नाम खिलप्रसाद घिमिरे, म नेपाल वन पैदावार उद्योग व्यवसाय सङ्घ चितवनको अध्यक्ष। यो जुन हामीले अहिले गरिराखेको काम छ, यो काममा यो सहयोग गर्ने संस्था रेड संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै हामीले यो नेपालमा बेरोजगारी समस्या सँगसँगै रोजगार सिर्जना गर्ने हिसाबले जुन खालको यो तालिम चेन्सोको तालिम प्रदान गर्नुभयो, प्रदान गर्ने संस्थालाई फेरि पनि आभार व्यक्त गर्दै र यसलाई समन्वय गर्ने डिभिजन वन कार्यालयप्रति पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई र यो अहिले जुन खालको कार्यक्रम भएको छ यसलाई अझ मजबुत र सशक्त ढङ्गले अगाडि बढ्नको लागि यसको इक्विपमेन्ट सम्बन्धी पनि हामीले थप ट्रेनिङ दियो भने यो जुन ट्रेनिङ गर्न आउने सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई थप ऊर्जा र यो जङ्गलमा गर्नुपर्ने काम भएको हुनाले मेसिन सम्बन्धीको पनि पूर्ण जानकारी भयो भने उहाँहरूलाई मेसिन बोकेर यसको बनाउने ठाउँतिर जान बाध्य हुने थिएन र यो तालिम लिइसकेपछि दक्ष जनशक्ति भयो भने यसमा एक्सिडेन्ट हुने एकदमै कम सम्भावना र यसलाई हामीले यो तालिम जुन खालको तालिम लिएका छौँ यसलाई अघि नै मैले भनिसकेँ, इक्विपमेन्ट सम्बन्धी पनि तालिम दिएर यसलाई थप प्रभावकारी बनाएर रोजगारी सिर्जना गर्ने र मेसिन पनि यसलाई थप मेसिनको लागि पनि मैले यहाँ सहभागी संस्थालाई विशेष आग्रह गर्दछु।
हजुर नमस्कार, मेरो नाम हरिकृष्ण चौधरी, कालिका 4 पदमपुर। म चाहिँ के अरे पदमपुर सामुदायिक वनबाट।
तालिममा चाहिँ हाम्रो सर्वप्रथम त मैले यो हाम्रो जिल्ला वनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो जिल्ला वनले चाहिँ यो कार्यक्रम ल्याइदिनु भएकोमा सर्वप्रथम जिल्ला वनलाई धन्यवाद दिँदै र हाम्रो ग्रुपमा 15 जना सहभागी छौँ। 15 जनाको सहभागीमा हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो गुरुजीहरूले, प्रशिक्षकहरूले एउटा चाहिँ जुन यो हामीले चाहिँ सिकाउनु पर्ने कुराहरू कटिङ सिकाउनु भयो र ढाल्न सिकाउनु भयो। त्यसैमा अब तपाईँको अब कुन पोजिसनमा काट्ने त्यो पोजिसनहरू हरेक चिजमा चाहिँ उहाँहरूले चाहिँ साथ दिनुभयो, सिकाउनु भयो र त्यही अनुसार हामी चाहिँ गर्दै गयौँ र अहिले चाहिँ सिक्लाइ चाहिँ अलिकति जे होस् प्रभावपूर्वक तरिकाले हामी चाहिँ सिक्यौँ।
नमस्कार, म डिभिजन वन कार्यालय चितवन अन्तर्गतको भरतपुर सब डिभिजनमा कार्यरत वन अधिकृत शान्ति शर्मा। आज हामी रेड कार्यान्वयन इकाइबाट बजेट प्राप्त भएर डिभिजन वन कार्यालयको उसमा आयोजनमा वन पैदावार व्यवसायी सङ्घले एउटा कटान मुछान कार्यको लागि सङ्कलन, नापसाइज र फिल्डमा हुने यी गोलियाहरू काठ कटान गर्ने सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्नको लागि एउटा ट्रेनिङ आयोजना गरेर वन पैदावार व्यवसायी सङ्घको अगुवाईमा यो कार्यक्रम सञ्चालन भएको हो। यो कार्यक्रम हामीले सञ्चालन गरिरहँदा यसमा हाम्रो यो राष्ट्रिय आयोजना प्राप्त आयोजना विद्युत 220 केभी प्रसारण लाइनको भरतपुर टु लमजुङ प्रसारण केन्द्रमा रहेका रुखहरूको कटान मुछान चलिरहेको अवस्थामा हामीले यहाँ कटान मुछानको प्र्याक्टिकल गराउन पनि हामीलाई एकदमै सहयोग र चाहिँ सहज भयो। यसमा यो आयोजनाबाट प्राप्त गरेपछि आयोजनाबाट नै यो विद्युत प्रसारण लाइन कहाँबाट सुरु गरेर कसरी एलाइनमेन्टको निर्धारण चाहिँ विद्युत कार्यालयबाट नै भयो, विद्युत संस्थानबाट नै। त्यसपछि त्यस क्षेत्रको राइट अफ वेमा पर्ने रुखहरू हाम्रो प्राविधिकहरूको सहयोगमा र विद्युतको साथीहरूको सहयोगमा इन्जिनियरहरूले दिशा निर्धारण गरिसकेपछि त्यो राइट अफ वेका रुखहरू हामीले नम्बरिङ छपान गऱ्यौँ। त्यसपछि मूल्याङ्कन गरिसकेपछि डिभिजन वन कार्यालयमा लगत प्रमाणितको लागि पठाइसकेपछि आयोजनाले सम्पूर्ण प्रक्रिया पुरा गरेर चाहिँ कटान मुछानको लागि एउटा टेन्डर आह्वान गरेर प्रक्रिया अगाडि बढ्यो, जसको फलस्वरूप हामीसँग यो भरतपुर सब डिभिजन अन्तर्गत 4वटा कटान प्लट थिए, जसमा हाम्रो 1,10,000 CFT काठ र 120 चट्टा दाउरा उत्पादनको हाम्रो मूल्याङ्कन भएको थियो। अब मूल्याङ्कन यो अनुमानित हो, एकुरेट चाहिँ हाम्रो कटान मुछान पश्चात नै उत्पादन हुन्छ। अब यो काठहरू चाहिँ पछि विद्युत प्राधिकरणबाट नै कटान मुछान खर्च चाहिँ पछि उसले प्राप्त गर्छ र अरू यो लिलाम प्रक्रियाद्वारा सम्बन्धित व्यवसायीहरूले लिलाम प्रक्रिया गरेर नेपाल सरकारको रोयल्टी राजस्व तिरिसकेपछि उहाँहरूले हामीले यो बेचबिखन गरिन्छ। र अब हाम्रो डिभिजन वन कार्यालय अन्तर्गत एउटा आपूर्ति समिति छ, त्यसलाई आवश्यक पऱ्यो भने त्यहाँबाट पनि आपूर्ति समितिले रोयल्टी तिरेर उसले नै माग गर्न सक्छ। सम्बन्धित उपभोक्ता समितिहरूलाई आवश्यक पऱ्यो भने प्रक्रिया पुरा गरेर उहाँले लिन सक्नुहुन्छ र बढी भएको काठहरू चाहिँ हामी लिलाम बिक्री वितरण गर्नेछौँ डिभिजन वन कार्यालयबाट। त्यसपछि यी प्रक्रियाका कुराहरूमा चाहिँ डिभिजन वन कार्यालय नै सर्वेसर्वा यो काठको प्रक्रियामा हामी चाहिँ बिचमा प्राविधिक सहयोग देखाउने, काठ काट्न जुन अहिले तालिम लिएका भाइहरू हुनुहुन्छ उहाँहरू जस्तै कटान मुछान गर्ने व्यक्तिहरूलाई सहजीकरण गर्ने, नापसाइज गर्ने, लगत लिने र प्रत्येक 15 दिनमा के कति काठ उत्पादन भयो भनेर त्यसको लगत तयार गरेर डिभिजन कार्यालयमा पठाउने कार्यमा चाहिँ हामीले सहजीकरण गर्छौँ। र यो तालिम लिइरहँदा यहाँबाट यो दक्ष जनशक्ति उत्पादन भइरहँदा भविष्यमा पर्ने जस्तो विपद व्यवस्थापन अन्तर्गत हावाहुरीले ढल्ने विपदमा आइपर्नेका रुखहरूको हाँगासाँगा काट्न र यस्तै कटान मुछानका कार्यहरू गर्नको लागि चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन भइसकेपछि हिजो मानिसले मात्रै काटिरहँदाखेरि चाहिँ लामो समय लाग्ने, खर्चिलो हुने, तर मिसिनले गर्दाखेरि चाहिँ अलि सहज हुने र छिटो र छरितो ढङ्गले चाहिँ काठ उत्पादन प्रक्रियामा सहज हुने भएको हुनाले चाहिँ यो अत्यन्त लाभदायी छ। यस्ता तालिमहरू सरकारवाला निकायहरूले चाहिँ बजेटको व्यवस्थापन गरेर अझ दक्ष र कर्मचारी के अरे कामदारहरू उत्पादन गर्यो भने यस्तो कार्यहरूलाई सम्पन्न गर्नको लागि सहजीकरण हुनसक्छ जस्तो लाग्छ मलाई।